पहिलो प्रश्न रहेको छ, 52 पोखरी 53 टाकुरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? तपाईहरूको अप्सन रहेको छ A Rukum, B Salyan, C Ramechhap, D Jhapa. यसको सही उत्तर हुन्छ अप्सन ए रुकुम। अर्को प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? तपाईहरूको अप्सन रहेको छ ए गण्डकी प्रदेश, बी मधेस प्रदेश, सी सुदूरपश्चिम प्रदेश, डी बागमती प्रदेश। यसको सही उत्तर हुन्छ अप्सन बी मधेस प्रदेश। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो? तपाईहरूको अप्सन रहेको छ A Gandaki, B Koshi, C Babai, D Trishuli. यसको सही उत्तर हुन्छ अप्सन बी कोशी। अर्को प्रश्न रहेको छ, नेपाल जलस्रोतको आधारमा कतिौँ ठुलो देश हो? तपाईहरूको अप्सन रहेको छ ए पहिलो, बी दोस्रो, सी तेस्रो, डी चौथो। यसको सही उत्तर हुन्छ अप्सन बी दोस्रो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? तपाईहरूको अप्सन रहेको छ A Dolpa, B Kathmandu, C Humla, D Rupandehi. यसको सही उत्तर हुन्छ अप्सन बी काठमाडौँ। अर्को प्रश्न रहेको छ, महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला कतिवटा छन्? तपाईहरूको अप्सन रहेको छ ए एउटा, बी पाँचवटा, सी दुईवटा, डी चारवटा। यसको सही उत्तर हुन्छ अप्सन सी दुईवटा। अर्को प्रश्न रहेको छ, एकसिङे गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? तपाईहरूको अप्सन रहेको छ ए रारा राष्ट्रिय निकुञ्ज, बी चितवन राष्ट्रिय निकुञ्ज, सी बाँके राष्ट्रिय निकुञ्ज, डी लामटाङ राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हुन्छ अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज। अर्को प्रश्न रहेको छ, कफीको लागि प्रख्यात जिल्ला कुन हो? तपाईहरूको अप्सन रहेको छ A Tanahun, B Arghakhanchi, C Gulmi, D Salyan. यसको सही उत्तर हुन्छ अप्सन सी गुल्मी। अर्को प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? तपाईहरूको अप्सन रहेको छ A Gandaki, B Karnali, C Lumbini, D Bagmati. यसको सही उत्तर हुन्छ अप्सन बी कर्णाली प्रदेश। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? तपाईहरूको अप्सन रहेको छ ए डडेलधुरा, बी पूर्वी रुकुम, सी रसुवा, डी रौतहट। यसको सही उत्तर हुन्छ अप्सन बी पूर्वी रुकुम। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो स्तम्भ कुन हो? तपाईहरूको अप्सन रहेको छ ए घण्टाघर, बी अशोक स्तम्भ, सी धरहरा, डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी धरहरा। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो स्तम्भ कुन हो? तपाईहरूको अप्सन रहेको छ ए घण्टाघर, बी अशोक स्तम्भ, सी धरहरा, डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी धरहरा। अर्को प्रश्न रहेको छ, 15औं चोली भनेर कुन हिमाललाई चिनिन्छ? तपाईहरूको अप्सन रहेको छ A Saipal, B Dhaulagiri, C Sagarmatha, D Kanchenjunga. यसको सही उत्तर हुन्छ अप्सन सी सगरमाथा। अर्को प्रश्न रहेको छ, प्रख्यात धार्मिक स्थल स्वर्गद्वारी कुन जिल्लामा पर्दछ? तपाईहरूको अप्सन रहेको छ A Saptari, B Dang, C Sunsari, D Pyuthan. यसको सही उत्तर हुन्छ अप्सन डी प्युठान। अर्को प्रश्न रहेको छ, प्रख्यात धार्मिक स्थल स्वर्गद्वारी कुन जिल्लामा पर्दछ? तपाईहरूको अप्सन रहेको छ A Saptari, B Dang, C Sunsari, D Pyuthan. यसको सही उत्तर हुन्छ अप्सन डी प्युठान। अर्को प्रश्न रहेको छ, सर्वप्रथम सगरमाथा आरोहण गर्ने पहिलो महिला को हुन्? तपाईहरूको अप्सन रहेको छ A Lhakpa Sherpa, B Junko Tabei, C Purnima Shrestha, D Pasang Lhamu Sherpa. यसको सही उत्तर हुन्छ अप्सन डी पासाङ लामो शेर्पा। अर्को प्रश्न रहेको छ, विश्वको अग्लो स्थानमा गरिने मार्सी धानको खेती नेपालको कुन जिल्लामा गरिन्छ? तपाईहरूको अप्सन रहेको छ A Dolpa, B Taplejung, C Jumla, D Jajarkot. यसको सही उत्तर हुन्छ अप्सन सी जुम्ला। अर्को प्रश्न रहेको छ, मन्दिरहरूको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? तपाईहरूको अप्सन रहेको छ A Butwal, B Pokhara, C Kathmandu, D Dipayal. यसको सही उत्तर हुन्छ अप्सन सी काठमाडौँ। अर्को प्रश्न रहेको छ, सात तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? तपाईहरूको अप्सन रहेको छ A Salyan, B Jhapa, C Ramechhap, D Kaski. यसको सही उत्तर हुन्छ अप्सन डी कास्की। अर्को प्रश्न रहेको छ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? तपाईहरूको अप्सन रहेको छ A Mustang, B Banke, C Kaski, D Kanchanpur. यसको सही उत्तर हुन्छ अप्सन ए मुस्ताङ। साथीहरू, अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अर्को प्रश्न रहेको छ, भौगोलिक रूपमा नेपाल कस्तो देश हो? तपाईहरूको अप्सन रहेको छ ए खाडी, बी टापु, सी प्रायद्वीप, डी भूपरिवेष्टित। यसको सही उत्तर हुन्छ अप्सन डी भूपरिवेष्टित। अर्को प्रश्न रहेको छ, चीन र भारत दुवैसँग सीमाना जोडिएको जिल्ला कतिवटा छन्? तपाईहरूको अप्सन रहेको छ ए एउटा, बी दुईवटा, सी तीनवटा, डी चारवटा। यसको सही उत्तर हुन्छ अप्सन बी दुईवटा। अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी गुम्बा भएको जिल्ला कुन हो? तपाईहरूको अप्सन रहेको छ A Sindhupalchok, B Panchthar, C Solukhumbu, D Rasuwa. यसको सही उत्तर हुन्छ अप्सन सी सोलुखुम्बु। अर्को प्रश्न रहेको छ, प्रख्यात धार्मिक स्थल मनोकामना कुन जिल्लामा पर्दछ? तपाईहरूको अप्सन रहेको छ A Syangja, B Rukum, C Chitwan, D Gorkha. यसको सही उत्तर हुन्छ अप्सन डी गोर्खा। अर्को प्रश्न रहेको छ, मधेस प्रदेशमा कतिवटा जिल्लाहरू छन्? तपाईहरूको अप्सन रहेको छ ए 11वटा, बी 12वटा, सी 9वटा, डी 8वटा। यसको सही उत्तर हुन्छ अप्सन डी 8वटा। अर्को प्रश्न रहेको छ, नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? तपाईहरूको अप्सन रहेको छ A Kaski, B Parbat, C Dhading, D Baglung. यसको सही उत्तर हुन्छ अप्सन डी बागलुङ। अर्को प्रश्न रहेको छ, नेपालको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? तपाईहरूको अप्सन रहेको छ A Tatopani Naka, B Birgunj, C Birtamod, D Sunauli. यसको सही उत्तर हुन्छ अप्सन बी वीरगञ्ज।
साथीहरू, अर्को रमाइलो प्रश्न रहेको छ, झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? तपाईहरूको अप्सन रहेको छ ए धादिङ, बी पर्वत, सी बागलुङ, डी गुल्मी। यसको सही उत्तर हुन्छ अप्सन सी बागलुङ। अर्को प्रश्न रहेको छ, नेपालको समय ग्रिनविच समयभन्दा कतिले चलाक छ? तपाईहरूको अप्सन रहेको छ ए 3 घण्टा 45 मिनेट, बी 4 घण्टा 45 मिनेट, सी 5 घण्टा 45 मिनेट, डी 6 घण्टा 45 मिनेट। यसको सही उत्तर हुन्छ अप्सन सी 5 घण्टा 45 मिनेट। अर्को प्रश्न रहेको छ, बागमती प्रदेशमा कतिवटा जिल्लाहरू छन्? तपाईहरूको अप्सन रहेको छ ए 9वटा, बी 10वटा, सी 13वटा, डी 15वटा। यसको सही उत्तर हुन्छ अप्सन सी 13वटा। अर्को प्रश्न रहेको छ, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानेर गरिएको छ? तपाईहरूको अप्सन रहेको छ A Annapurna, B Manaslu, C Lhotse, D Gaurishankar. यसको सही उत्तर हुन्छ अप्सन डी गौरीशङ्कर। अर्को प्रश्न रहेको छ, भौगोलिक रूपमा नेपाल एसियाको कुन भागमा अवस्थित छ? तपाईहरूको अप्सन रहेको छ ए पूर्वी एसिया, बी पश्चिम एसिया, सी दक्षिण एसिया, डी मध्य एसिया। यसको सही उत्तर हुन्छ अप्सन सी दक्षिण एसिया। अर्को प्रश्न रहेको छ, नेपालबाट सबैभन्दा टाढाको सार्क राष्ट्र कुन हो? तपाईहरूको अप्सन रहेको छ A Pakistan, B Maldives, C Bhutan, D Bangladesh. यसको सही उत्तर हुन्छ अप्सन बी माल्दिभ्स। अर्को रमाइलो प्रश्न रहेको छ, नेपालको कुन नदीमा डल्फिन पाइएको छ? तपाईहरूको अप्सन रहेको छ A Bheri, B Mechi, C Rapti, D Karnali. यसको सही उत्तर हुन्छ अप्सन डी कर्णाली। अर्को प्रश्न रहेको छ, चियाको लागि प्रख्यात जिल्ला कुन हो? तपाईहरूको अप्सन रहेको छ A Panchthar, B Jhapa, C Ilam, D Taplejung. यसको सही उत्तर हुन्छ अप्सन सी इलाम। अर्को प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो? तपाईहरूको अप्सन रहेको छ A Rukum, B Darchula, C Terhathum, D Bhaktapur. यसको सही उत्तर हुन्छ अप्सन डी भक्तपुर। अर्को प्रश्न रहेको छ, सबैभन्दा धेरै जिल्लाहरूसँग सीमाना जोडिएको जिल्ला कुन हो? तपाईहरूको अप्सन रहेको छ A Makwanpur, B Rupandehi, C Jajarkot, D Sindhuli. यसको सही उत्तर हुन्छ अप्सन डी सिन्धुली। साथीहरू, अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनु होला, ताकि यस्तै यस्तै नयाँ अरू भिडियोहरू सबैभन्दा पहिला हजुरकोमा पुगोस्। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी साथीहरूलाई सेयर पनि गरिदिनु होला।